प्रिय दर्शकवृन्द नमस्कार। म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिक्किममा आज एसकेएम भाजपाको गठबन्धन। पोखरेबुङ ग्राम पञ्चायत 3 मा जंगली जानवरको आतंक। सुकेपोखरी थानाले गरे अवैध मदिरा जफत। अनि सिक्किममा जिल्लापाल प्रशासनिक कार्यालय परिसरमा धरना प्रदर्शन। अब समाचार विस्तारमा। सिक्किममा गत विधानसभा र लोकसभा चुनाव अघि सम्भव हुन नसकेको एसकेएम भाजपा गठबन्धन अहिले आएर उपचुनाव अघि सम्भव भएको छ।
राज्यमा आगामी 21 अक्टोबरको दिन सम्पन्न हुने तीनवटा समष्टिहरूको उपचुनावलाई लिएर सत्तारूढ एसकेएम पार्टी र राष्ट्रिय पार्टी भाजपामा गठबन्धन भएको छ। आज राजधानीको एउटा होटलमा संयुक्त पत्रकार सम्मेलन डाकेर एसकेएम र भाजपाले यसको घोषणा गरेको छ। एसकेएम प्रवक्ता जेकब खालिङले गान्तोक, पोकलक कामराङ र मार्ताम रुमतेकमा सम्पन्न हुने उपचुनावमा दुईवटामा भाजपा र एउटामा एसकेएमले उम्मेद्वार खडा गर्ने बताए। गठबन्धनको उम्मेद्वारहरूको नाम भने भोलिसम्ममा जारी गरिने भएको छ। यहाँ उल्लेख्य कुरा के छ भने यसै पत्रकार सम्मेलनको अवसरमा गत विधानसभा चुनावमा रुमतेक मार्ताम समष्टिबाट एसकेएम उम्मेद्वार रहेका सोनाम वेन्चोङपाले भारतीय जनता पार्टीको सदस्यता ग्रहण गरे। भाजपाका सिक्किम राज्य चुनाव प्रभारी नितिन नवीनले सदस्यता पत्र हस्तान्तरण गरे। आगामी चुनावमा उनी नै भाजपा उम्मेद्वार हुन सक्ने अनुमान लगाइएको छ। एसकेएम पार्टीले लामो समयदेखि थाँतीमा रहेका संवैधानिक मागहरू जस्तै लिम्बू तामाङलाई राज्य विधानसभामा जनजातिको आसन आरक्षण, छुटेका 11 जात गोष्ठीहरूलाई जनजातिको मान्यता, कर्मपाको सिक्किम आगमन आदि केन्द्र सरकारसित मिलेर नै पूरा गर्न सकिने भएकोले यो सम्झौता गरिएको बताए। तर यसको पछि कहीँ कतै एसकेएम अध्यक्ष तथा राज्यका वर्तमान मुख्यमन्त्री पीएस गोलेको चुनावमा उठ्न पाउने या नपाउने भन्ने मुद्दा जुडेको राजनैतिक जानकारहरूको भनाइरहेको छ। उल्लेखनीय छ, मुख्यमन्त्री पीएस गोलेले भारतको चुनाव आयोगमा आफूमाथि लागेको प्रतिबन्ध कम गर्ने हद हटाउने अपील गरेका छन्।
हामीलाई पार्टीगत रूपले यो बाध्यता होइन, तर हामीले के सोच्यौँ भने सिक्किमको धेरैवटा लङ पेन्डिङ डिमान्ड्सहरू पुरा गर्नु छ। विगतको 25 वर्षको एसडिएफ सरकारले त्यस्ता महत्त्वपूर्ण लङ पेन्डिङ डिमान्डहरूलाई पुरा गर्न सकेन। जस्तै 2002मै नै लिम्बू तामाङले ट्राइबलको सिट पायो, तर त्यो ट्राइबलको मान्यता पाए तापनि ट्राइबलको सिट पाउन सकेन विधानसभामा। त्यस्तै प्रकारले लिम्बू तामाङको भयो यो। त्यस्तै प्रकारले लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबलमा हाल्ने जुन एउटा अभियान थियो त्यो पनि पुरा हुन सकेन। 371 एफको घरिघरि घात भइरहेको कुराहरू अनि सिक्किमे जनता एक प्रकारले डराएको कि 371 एफ अब उड्ने रहेछ, 371 एफ उड्ने रहेछ भनेर जनताहरू एक प्रकारले त्रासमा बसेको। अनि अर्को कुरा जो सिक्किमको पूजनीय कर्मपा सिक्किममा ल्याउन पर्ने माग हुँदा हुँदै पनि सिक्किमको धरतीमा उहाँको पाउ पर्न नसकेको कुरा। अनि अर्को जुन यो लेफ्ट आउटमा विशेष गरेर इन्कम ट्याक्स एक्जेम्सनको कुरा छ, सम्पूर्ण सिक्किमीले नपाएको यो कुराहरू मलाई लाग्छ बितेको सरकारले पनि, पूर्व सरकारले पनि यसलाई पुरा गर्ने कोसिस गरेको थियो, तर उहाँहरूले आफ्नो राजनीतिक अहमता, राजनीतिक एउटा घमण्ड र अदूरदर्शी सोचको कारणले गर्दा केन्द्र सरकारसँग उहाँहरूले राम्रो सम्बन्ध राख्न नसकेकोले गर्दा अनि एक प्रकारले हेर्नु हो भने डबल स्ट्यान्डर्ड पोलिटिक्स, दिल्लीमा गएर चाहिँ केन्द्र सरकारको प्रशंसा गर्ने अनि यहाँ आएर केन्द्र सरकारको विरोध गर्ने, त्यो खालको डबल स्ट्यान्डर्ड चरित्रले गर्दा यो लङ पेन्डिङ डिमान्डहरू थाँतीमा रहेको हुनसक्छ भन्ने हामीले आफ्नो प्रकारको एउटा एनालाइसिस गऱ्यौँ अथवा आफ्नो प्रकारको एउटा सोधखोज गऱ्यौँ र त्यो पाएपछि चाहिँ हामीले होइन, हामी सरकारमा यो लङ पेन्डिङ डिमान्डहरूलाई पुरा गर्ने कसम खाएर घोषणापत्रमा यो कुराहरूलाई लेखेर अनि भाषणमा पनि जनता अगाडि यो कुराहरूको प्रण गरेर सरकारमा आएपछि 5 वर्षमा यो कुराहरू पुरा गर्नुपर्छ भनेर हामीले सोच्यौँ।
आज गोरामोमो जनचेतना सङ्घर्ष समितिले गोरामोमो दार्जिलिङ शाखा कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै अहिलेसम्म समितिले गरेको कार्यहरू विषय लिएर कतिसम्म सफल भयो र सम्बन्धित निकायहरूमा ज्ञापन पत्र बुझाएको आधारमा सम्बन्धित निकायहरूले कतिसम्म कारबाही गर्यो सो विषयलाई लिएर जनतामा जानकारी गराउन पत्रकार सम्मेलन गरेको समितिका अध्यक्ष मन्जिला तामाङले बताएका छन्।
र आज हामी जनचेतना सङ्घर्ष समितिले धेरै दिन अघिदेखि धेरैवटा ठाउँहरूमा कुन जग्गामा कतिवटा कामहरू भएको छैन, कुन जग्गामा बाटो राम्रो भएको छैन, कुन जग्गामा हाम्रो मान्छेलाई अन्यायहरू भइरहेको छ, त्यो विषयमा धेरै दिन अघिदेखि नै कामहरू गरिरहेको छ। र सायद तपाईँहरूले सोच्नुहुन्छ होला यसको रिजल्ट चाहिँ के भयो भन्ने कुराहरू सोच्नुहुन्छ होला र यही कुरालाई हामीले फलोअप चाहिँ गरिराखेकै छौँ र फलोअप जे भएको छ त्यही विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र विशेष गरेर फर्स्ट अफ अल हामीले सबैभन्दा पहिला सिंहमारी जुन चाहिँ पहिला खोलीघर भन्थ्यो त्यसको आइपिपी 8 को विषयमा हामीले त्यहाँनिर जानकारी मतलब जानकारी मात्रै नभएर हामी त्यहाँनिर स्वयं गएर सबैलाई जानकारी दिएको थियौँ र सबैलाई प्रत्यक्ष रूपमा त्यसको विषयमा हामीले बताएको पनि थियौँ। त्यो हस्पिटल कुन प्रकारले ल्यायो अनि अहिले कुन स्थितिमा छ र त्यसलाई किन चाहिँ रन गर्नुपर्छ भन्ने कुराहरू हामीले बताइरहेको थियौँ। र
पोखरेबुङ ग्राम पञ्चायत 3 मा जङ्गली जानवरको आतंक फैलिरहेको घटना प्रकाशमा आएको छ।
एकातिर बनेल, दुम्सी, मृग तथा बाँदरले अन्नबाली नष्ट गर्दै आएको छ भने अर्कोतिर घरमा पालिएको सुँगुर, कुखुरा, बाख्रा, कुकुर, बिरालो समेत चितुवाको आहार हुनपर्ने अवस्था छ। यसै क्रममा स्थानीय नागरिक फार्म सरदार गाउँका सुरेन मुखियाको घरमा पालिएको 2 महिनाको गर्भवती बाख्रा चितुवाले खाएको छ। घटना अनुसार गैराती 1 बजी चितुवाले उक्त बाख्रामाथि हमला गरेको थियो। यसअघि पनि एकाधिकपल्ट चितुवाले बाख्रामाथि हमला गरेको थियो भने केही दिन अघि मात्र एउटै परिवारको 2वटा कुकुर चितुवाले लगेको थियो। उल्लिखित घटनाबाट चिन्तित मुखिया परिवारले वन विभाग वा सम्बन्धित निकायबाट पहल गरिएको हुनुपर्ने बताएका छन्। घरेलु जनावरपछि अब मान्छेलाई समेत चितुवाले हमला गर्न सक्ने सम्भावना प्रकट गर्दै स्थानीय रामसिंह तामाङले यस प्रकारको घटनाबाट अब निदान चाहिएको छ भनी बताए। एउटा बाख्रा चितुवाले लानु भनेको ठूलो आर्थिक सङ्कट पर्नु हो, उनले भने। थप आय आर्जनको निम्ति बाख्रा, कुखुरा, सुँगुर आदि पालिने गरिन्छ, तर उक्त पशु सम्पदा जङ्गली जनावरको निम्ति हुन्छ भने त्यसले ठूलो नोक्सानी बाहेक केही दिन नसक्ने उनीहरूको भनाइरहेको थियो।
विभिन्न क्षेत्रहरूमा वन्यजन्तुहरूले अन्न बालीदेखिको लिएर वन्यजन्तुहरूले को आतङ्कमा अन्न बालीदेखिको लिएर पशु प्राणी समेतलाई क्षति पुर्याएकोमा चाहिँ हामी अलिक दुखी छौँ र यस सम्बन्धमा चाहिँ अब सम्बन्धित निकायहरूले केही यो पशु प्राणीहरूदेखिलाई चाहिँ वन्य पशु प्राणीहरूलाई चाहिँ अब रोकथामको लागि केही हल चाहिँ केही हल मतलब समस्या समाधान गरिदिनुहुन्छ होला भनेर चाहिँ हामी यस च्यानलद्वारा चाहिँ हामी तपाईँहरूलाई अनुरोध अथवा बिन्ती चढाउँदछौँ।
सुकेपोखरी थानाले गोप्य सूचनाको आधारमा गए राति 1,00,776 रुपियाँ मूल्य बराबर अवैध मदिरा जफत गरेको छ।
सुके थाना प्रभारी ओसी इफ्तिकार उल हसनले दिएको जानकारी अनुसार घुम क्षेत्रबाट आइरहेको WB 763509 नम्बरधारी महेन्द्र म्याक्स गाडीबाट उक्त अवैध मदिरा उद्धार गरिएको हो। घटनामा संलग्न रहेको आरोपमा छिरिङ लेप्चा, पुरन विश्वा तथा अनमोल राईलाई पक्राउ गरिएको तिनले बताए। जफत गरिएको मदिराहरू 16,440 रुपैयाँ मूल्य बराबरको 10 कार्टुन सिक्किम 2000, 9,448 रुपैयाँ मूल्य बराबरको 3 कार्टुन हनी गोल्ड, 13,152 रुपैयाँ मूल्य बराबरको 4 कार्टुन बेक पाइपर, 13,344 रुपैयाँ मूल्य बराबरको 4 कार्टुन हनी बी, 6,096 रुपैयाँ मूल्य बराबरको 2 कार्टुन ब्लू माउन्टेन, 4,176 रुपैयाँ मूल्य बराबरको 2 carton Sikkim golden melon brandy, 8,160 रुपैयाँ मूल्य बराबरको 10 कार्टुन हिट बियर, 29,760 रुपैयाँ मूल्य बराबरको 40 कार्टुन ब्ल्याक लेभल आदि सामेल रहेको छ। आरोपीलाई SKP PS case number 31/19 date 28/9/2019 U/S 46 B of BE 1 मामिला दर्ता गरिएको बताइएको छ।
अन्यलताको परिस्थितिबीच बाक्सा डुवर्स टी कम्पनी लिमिटेड अधीनस्थ रहेका कालचिनी चियाबारीका प्रबन्धन पक्षले भर्खरै मात्र आजदेखि कमान अनिश्चितकालीन स्थगन गर्न गरेको घोषणा गरेका छन् भने यसको प्रतिलिपि कमान लगायत ट्रेड युनियन पुलिस औ बीडीओ र जिल्ला शासक कहाँ पठाएको जान्नमा आएको छ।
अब कमानमा अनिश्चितकालीन कार्य स्थगन भएपछि झन बोनस र वेतनको बाँचेको झिनो आशा पनि मरेको श्रमिकहरूले जनाएका छन्। यद्यपि भोलि नै वीरपाडा एएलसीमा यसबारे त्रिपक्षीय बैठक हुने युनियन सूत्रले जनाएका छन्। ज्ञात रहोस्, एउटै कम्पनी अधीनस्थ रहेका रायमाटाङ चियाबारीमा भने अहिलेसम्म कार्य स्थगनको त्यस्ता सूचना नआएको रायमाटाङ चियाबारीका युनियन सूत्रले जनाएका छन्।
तर दुर्भाग्यको कुरा आज उत्तर बङ्गालमा जति पनि चिया बगानहरू छ, चिया बगानमा जुन चाहिँ सङ्कटहरू छ, त्यो मध्येमा कालचिनी चिया बगान जुन चाहिँ छ, त्यो चिया बगानमा 2002 देखि आजसम्मको पिएफको पैसा काटेर जम्मा भएको छैन। आज यत्रो ठुलो स्क्याम, यो स्क्याम तपाईँ शारदा घोटालाभन्दा बहुत ठुलो घोटाला हो। तर पनि आज हाम्रो कुनै पनि सरकारले आज यो मालिकलाई एरेस्ट गर्नु सकेको छैन। र यो मालिकको यति साहस भयो कि मजदुरहरू पूजाको अगाडि जुन चाहिँ वेजेस छ, आज डेली रेटेड वेजेस जुन चाहिँ हाम्रो दिनुपर्ने फोर्टनाइट पेमेन्ट, त्यो नदिने भयो र साथै उनीहरूले मन्थली रेटेड पनि नदिने, त्यसलाई डेफर गर्ने अनि त्यो 3 तारिकको दिनमा चाहिँ बोनस दिने कुरा भयो। अन्त हुँदाखेरि चाहिँ श्रमिकहरूले चाहिँ मानेन यस कुरालाई। नमान्दाखेरि चाहिँ म्यानेजमेन्टसँग बस्नु खोजेको थियो, म्यानेजमेन्ट बाहिर बाहिरै उनीहरू भागेर गइदियो। र आज अचानक अहिले 1-2 बजीतिर उनीहरूले एउटा मेल पठायो हाम्रो बडाबाबु, कालचिनी बडाबाबुलाई, र उसको हातबाट हामीले नोटिस पायो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। ग्लोबल क्लाइमेट चेन्ज स्ट्राइकको समर्थनमा सिक्किमको राजधानी गान्तोकमा सामाजिक सङ्गठन एफेक्टेड सिटिजन अफ सिक्किम अर्थात् एसिटीका सदस्यहरूले सिच्छे स्थित जिल्लापाल प्रशासनिक कार्यालय परिसरमा धरना प्रदर्शन गरियो।
दिनभरि चलेको यस प्रदर्शनीमा एसिटीका सदस्यहरू साथै स्काभेन्जर्स दार्जिलिङका सदस्यहरू र विभिन्न विद्यालयका विद्यार्थीहरूले पनि सक्रिय सहभागिता जनाएका थिए। यस अवसरमा विभिन्न पर्यावरणविद साथै सामाजिक कार्यकर्ताहरूले जलवायु परिवर्तनको कारण यसको प्रभाव र जनजागरणबारे वक्तव्य दिए भने विद्यार्थीहरूले सम्बन्धित विषयका कविताहरू पाठन गरे।
यसको साथै पर्यावरण संरक्षणमाथि सचेतना जगाउँदै हस्ताक्षर अभियान पनि आयोजना गरिएको थियो। राज्यका एकजना युवा पर्यावरणविद तथा एसिटीका महासचिव ग्याछो लेप्चाले यस धरना प्रदर्शनीको कारणबारे प्रकाश पार्दै विभिन्न कारणले भइरहेको विश्वको जलवायु परिवर्तनलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा भइरहेको अभियानमा सिक्किमबाट पनि सहभागिता र समर्थन जनाउन यो कार्यक्रम आयोजना गरिएको बताए। सिक्किम राज्यमा पनि अत्याधिक जलवायु परियोजनाको कारण जलवायुमा नकारात्मक प्रभाव परिरहेको उनले बताए। उल्लेखनीय छ, सामाजिक संगठन एफेक्ट सिटिन अफ टिस्टाको गठन उत्तर सिक्किमको संरक्षित क्षेत्र जाङ्गुमा जलवायु परियोजनाको विरोध गर्न गरिएको थियो।
आगामी 30 सितम्बरसम्म दार्जिलिङ पहाडको श्रमिक आन्दोलन स्थगित भयो।
विशेष राज्यका श्रम मन्त्रीले दार्जिलिङ पहाडको श्रमिक आन्दोलनमाथि हस्तक्षेप गरेर 30 सितम्बरको दिन कलकत्तामा नै त्रिपक्षीय बैठक गर्ने घोषणा गरेपछि दार्जिलिङ पहाडका श्रमिक संगठनहरूले आजसम्म जारी राखेको आन्दोलनलाई 30 सितम्बरसम्मको लागि स्थगित गरेका छन्। यसै विषयलाई लिएर आज यी श्रमिक संगठनहरूले स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा एउटा बैठक गरेका थिए, जसमा आगामी 30 सितम्बरको दिन कलकत्तामा डाकिएको बैठकमा भाग लिन जाने वा नजाने विषय लिएर व्यापक बहस भएको थियो, जसमा दशैं एकदम नजिक आइसकेको विषयलाई ध्यानमा राखेर कलकत्ताको बैठकमा भाग लिने निर्णय लिएको गोजमुमोका श्रमिक संगठन डीटीडीपीएलयूका कार्यकारी अध्यक्ष जेबी तामाङले बताए।
हामी यो बोनस विषयलाई लिएर जुन प्रकारले हामीलाई सरकारको हस्तक्षेप मागेको थियौँ हामीले, र त्यो हस्तक्षेप भइसकेपछि अब हामी कलकत्ता जाने नजाने त्यो विषय लिएर हाम्रो आज यो चर्चा भयो। र हामी सबै जतिवटा पनि ट्रेड युनियन छ, हामी सबै कलकत्ता 30 तारिक जाने, त्यो मिटिङमा एटेन्ड गर्ने भयो सबैजना। र त्यो कारणले गर्दामा जुन चाहिँ मिटिङ बोलाएको छ, हामी त्यो मिटिङमा त अब सबै ट्रेड युनियन जाने भयो। र जानुको अगाडि अब नेगोसिएसन जब सुरु हुन्छ भनिसके पश्चात हामीले यो एउटा आन्दोलन जुन चाहिँ फ्याँकेको छौँ हामीले बगानमा, र यो आन्दोलनलाई पनि अब हामीले चाहिँ 30 तारिकसम्मको लागि चाहिँ हामीले आजदेखि नै अब स्थगित गर्छौँ। किनभने यो जब एउटा नेगोसिएसनको चल्दैछ भने त्यति बेला यो त्यत्तिकै राखेर जानु एउटा मिल्दैन। त्यो कारणले आज हामी सबै ट्रेड युनियन बसेर सल्लाह भयो र जब चाहिँ हामी नेगोसिएसन गर्न हामी जब एउटा पश्चिम बङ्गाल सरकारको भारप्राप्त मन्त्रीले जब बोलाइसकेपछि उहाँले बोलाएकोलाई अनर गरेर हामी जाँदैछौँ भने र हामी उहाँ विश्वस्त पनि, हामी एकदमै आशावादी पनि छौँ कि यो जुन चाहिँ हाम्रो 30 तारिक नै फाइनल पनि हुन्छ भन्ने हामी आशावादी छौँ। किन हामीसँग समय पनि छैन हातमा, किन अब दसैँ एकदमै नजिक भयो र 30 तारिक हामी जसो तसो भए तापनि, जसरी भए तापनि बेलुका बरु 10 बजोस् 11 जति नै बजे पनि त्यो दिन नै हामी फाइनल गर्ने नै हामीले एउटा।
सामाजिक सङ्गठन हु केयर्सले आज कालिम्पोङका विभिन्न सडक गल्लीहरूमा असहाय जीवन बिताइरहेका मानिसहरूसँग दशैं पर्व मनायो।
संगठनका मुख्य संयोजक एरोन योन्जनको अगुवाईमा संगठनका सदस्यहरूले यस दिन सहरका असहायहरूलाई जनमुक्ति पार्कमा ल्याएर नुहाई धुवाई गरी नेपाली टोपी पहिराइदिए। साथै मोर्चा अफिसमा लगेर दशैंको परिकारहरू खुवाएर रमाइलो गरेपछि मोर्चा अफिसमा पार्टी महासचिव गायत्री मुखिया लगायत अन्यले पनि उनीहरूलाई टीका लगाउँदै टोपी लगाएर सम्मान जनाएका थिए। उल्लेख्य छ, हु केयर्सले दशैं, क्रिसमस, नयाँ वर्ष जस्ता चाडपर्वहरूमा प्रतिवर्ष सहरका असहाय मानिसहरूलाई यसरी मिठो मसिनो खुवाउँदै उनीहरूसित यस्ता चाडपर्वहरू मनाउने गरेको छ। कार्यक्रमबारे मुख्य संयोजक एरोन योन्जनले अधिक जानकारी दिएका छन्।
पहाडको सम्पूर्ण जति पनि मेजर फेस्टिभल्सहरू छ, पर्वहरू हुन्छ, त्यो पर्वहरू चाहिँ हामीले मनाउँदै आइरहेका छौँ हु केयर्सले स्ट्रिटमा बस्ने जति पनि डेस्टिट्युटहरू छ उनीहरूसँग। अनि आज पनि 2019 सालको यो दसैँको सुरुवात फेरि कालिम्पोङको सडक असहायहरूद्वारा नै हामीले सुरु गरेका छौँ। अरू फेस्टिभल जस्तै आज पनि हामीले कालिम्पोङमा उनीहरूसँग फेस्टिभल एउटा सेलिब्रेसन गरौँ भनौँ न, सरसफाइ गरेर नयाँ लुगा लाएर नुहाइधुवाइ गरिकन अनि फुलमाला टोपी पाउने अन्त टिकाहरू पनि लाउने यो हाम्रो भाइ बहिनीहरू मेम्बर्सहरूले गरेको छ, एकदमै रमाइलो गरेर।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।